यतिखेर गरिबलाई माया गर्ने बौला दुर्गा प्रसाई, ऊदेखि बेगर अरूलाई गाह्रो हुन्छ। त्यसकारण यो मैले मात्रै भने होइन, दुर्गा प्रसाईको पागलपन थिएन भने, जाग्छ लुड्याउँछ खाता रोक्छ भन्ने कुरो थिएन भने, दुर्गा प्रसाईको बैंकमा किस्ता नतिर्नलाई पैसा छैन, अर्को बैंकसँग ऋण लिएर आएर मान्छे जुटाएर भात किनेर खुवाउँछ भने त्योभन्दा पागल र बौला मान्छे को भेट्नुहुन्छ राज्यमा? छ कोही?
गरिबका मुद्दा उठाउन पागलै मान्नु
हो। अनि गरिबको ऋण तिर्दिनु पर्छ, गरिबले दुःख पाएको दिँदाखेरि ओनी छेउनी किन्छु भन्ने हो, बैंकको किस्ता नहालेर गरिबका घर सिरो डहना किनिदिने त्यस्तो पागल अरू को छ? यो सङ्क्रमणकाल अर्को यी फटाहरूलाई नडराइकन मारवाडीहरूसँग बस्दाखेरि चोरलाई चोर भन्नुपर्छ, चोरे होइन यी जम्मैले चोर्न मात्रै सिकाए दाइ यहाँ भनेर अगाडि बसेर फिलिङ गरेर कम्बोडियामा ओलीको पैसा कहिले गएको हो?
रूपमा
सरकारले छेक्दा छेक्दै छेक्दा छेक्दै नभन्न भन्दा भन्दै नरोकिकन नरोकिकन भन्ने मान्छे को? यिनलाई मैले ठाउँ पाएँ भने जनताको ऋण तिर्छु, यिनको लिएर गएर झापाको टावरमा लिएर ठाडो ठाडो पारेर झुन्ड्याउनु सकेन भने मान्छे नबन भनेर बौलाउने को? अहिले यी नेताहरूलाई तपाईँले हाम्रो कारवाही नै गर्नुपर्छ भनेर यिनलाई छोड्नु हुँदैन भन्ने जस्ता मान्छेले खोज्ने कसलाई छोड्न नहुने भनेर मुक्याउनुपर्छ भने पछाडि त मुठी बटार्ने मान्छे पो खोज्नुपर्छ त, पर्छ कि पर्दैन?
यो सङ्क्रमणकालीन अवस्थामा दुर्गा प्रसाई जस्तो हिम्मतिलो मान्छे चाहिन्थ्यो त्यसो भए।
हो, यो सङ्क्रमणकालीन यो भन्नुहोस् है, यो मैले आवेगपूर्ण तरिकाले नै भने हो र एक हिसाबले तार्किक रूपमा त्यो पनि जरुरत हो। किनभने हिजो जङ्गबहादुर त्यसले मान्छे मर्छ भनेर दया माया गरेको थियो भनेदेखि 104 वर्ष राणाहरूले यो देशमा शासन गर्न पाउँदैन थिए। पृथ्वीनारायण शाहले जनता मर्छ मर्छ आन्दोलन गरेर मलाई भोग पुगिहाल्यो, नुवाकोट ल्याइहालेँ, यतैबाट गोर्खाबाट नजिकै पर्छ, उताबाट गएर मैले लमजुङ लिएर आइहालेँ, तनहुँ सनहुँ भइहाल्यो, यता मकवानपुर हान्दाखेरि चितवनको बहर पनि पाइहालेँ, भयो मलाई यति भए पुग्छ भनेर काठमाडौँतिर नआएको भए नेपाल एकीकरण हुन्थ्यो, सिङ्गो नेपाल हुन्थ्यो।
आजको नेपाल कहाँ हुन्थ्यो?
कसरी गयो होला तपाईँ एकचोटि सुन्नुहोस्। मोटर बाटो त अस्ति बिहानसम्म महेन्द्रको पालासम्म थिएन, अहिले बहुदल आउँदाखेरि त धनगढी जानलाई भारत हुँदै जानु पर्थ्यो, हो होइन?
त्यो बेलामा।
अहिले हामीले यत्रो साधनहरू हुँदा हेलिकप्टरमा जान भ्याउँदाखेरि त लिपुलेक गयो, लिम्पिरा धुरा खाए भने लिपुलेक लिम्पिरा धुराबाट काँगडा पुग्न कति टाढा थियो होला, त्यहाँ गएर लड्ने पृथ्वीनारायण शाहको सन्तान। यी कोशी कसरी तर्दै गयो होला गण्डकीहरू, यी कोशीहरू कसरी पार गरेर गयो होलान्, कहाँ पुगेको छ? टिस्टासम्म बन्दोबस्तीका सामानसहित सैनिक बोकेर, आधुनिक हतियार छैन, कसरी कति कष्टले जोड्या होला यो देश। त्यो दिन काँडाले कति कोरो होला, अर्काले मारे के होला होइन? यदि पृथ्वीनारायण शाह बौलाका थिएनन् भनेदेखि यो सिङ्गो नेपाल तपाईँको र मेरो हुन्थ्यो
पक्कै सम्भव थिएन
होइन? भने यस्तो खाले बेलामा, युद्धको बेलामा जोसिलो मान्छेलाई दिने हो,
त्यो जोसिलो मान्छे।
अनि खाना बनाएर खानु छ भने स्वादिलो मान्छेलाई दिने हो, पकाउनु जान्नेलाई, अनि मिठो खाना पाइन्छ हो।
त्यसो भए त्यो जोसिलो मान्छे चाहिँ दुर्गा प्रसाई हो।
अनि त्यस पछाडि गएर आरामले बस्ने बेलामा हो, मजाले बस्ने बेलामा अनि ज्ञानी मान्छे राखेर कुरा सुन्ने हो क्या। समय त हेरेर चल्नु पर्ला नि। प्रहरीमा सैनिकहरूलाई पनि त तालिम ठोक भने पछाडि हिर्काउनेलाई दिनु पर्यो नि त हो, पुलिस नियुक्ति त ठोक भने पछाडि हुँदैन, यहाँ त मेरै केटाकेटी आइजन भनेर डराउने मान्छेलाई दियो भने भिड नियन्त्रण हुन्छ। संविधान यसै मिच्यो त्यसै मिच्यो, हेर्नुहोस् है, संविधान यसै मिच्यो त्यसै मिच्यो वैधता। अब केही कुरा आन्दोलनबाट पुरस्कृत भइसके पछाडि क्याबिनेटबाट राखेर होइन हाम्रो ढकाललाई सही गराएर राख्नुपर्छ। अब यसै बिग्रिया त्यसै बिग्रिया देशको होइन, कानुनी रूपले प्रक्रिया नपुगेको। सत्कर्म चाहिँ गलतै भए पनि गर्नुपर्छ। अब सत्कर्म गर्नुपर्छ।
राम्रोका लागि गलत गर्नु पर्यो भने पनि त्यो सही हुन्छ, राम्रोका लागि।
जस्तो ठुलाबाको छोरा काट्या हो ती तल अवधमा, हाम्रो अवधमा होइन, द्वारकामा ठोके होइन, हेर्नुहोस् है। भनेपछि अब सही कर्मको लागि मेरो तर्फबाट चारवटा निर्णय गरिदिनुहोस् सुशीला श्रीमान।
कृपया के हुन् ती चारवटा 1 2 3 4 भनेर भन्नु त।
पहिलो निर्णय गर्नुहोस्, मेरो तर्फबाट एक नम्बर, नेपाल सरकारको सार्वजनिक खाताबाट भुक्तान हुने गरी 70 लाखभन्दा माथि वा स्कर्पियो सिरिजभन्दा माथिको सार्वजनिक सवारी के सरकारी सवारी साधन किनिने छैन।
नम्बर 1।
जले नि अहिले जम्मै बल्या छ नि त, अब खाँचो पर्छ नि त, किनिने छैन
नम्बर 2।
हैन। अहिलेको ल्यान्ड क्रुजर पाडो बनाउनलाई 1 करोड लाग्छ भने म्याम 70 लाखको स्कर्पियो किनिदिनुहोस्, त्यसलाई छोडिदिनुहोस्, हुन्छ। ल्यान्ड क्रुजर पाडो कसैले बनाएर लिएर जान्छ भने 15-20 लाखमा लिलाम गरेर दिने कबाडीलाई, कसैले त्यसैलाई फिट गरेर चलाएर 1 करोड खर्च गरेर 1 करोड 15 लाखमा ल्यान्ड क्रुजर पाडो 3 करोडको गाडी उनीहरूको बन्छ भने बनाएर चलाओस्, डढाइ गाडी लिएर गएर चलाउँछ भने बेचिदिनुहोस्, लिलाम गरिदिनुहोस् म्याडम। 70 करोडको गाडीमा झार्नुहोस्। यो झारिसके पछाडि 70 लाखको रेन्जमा त्यहाँ गाडीभन्दा बढी यो ल्यान्ड क्रुजर पाडो करोडका होइन, फर्चुनरहरू यस्ता गाडीहरू अब नेपाल सरकारको सार्वजनिक खाताबाट भुक्तानी हुने गरी कहिले पनि किन्न पाइने छैन।
70 लाखको गाडी।
यदि किन्न पर्ने नै भयो र त्यो बराबरको गाडी चाहिने भयो भने नेपालीहरूको जिडिपी जति प्रतिशतले बढ्छ त्यसको 50% थपेर गाडी किन्न पाउने। 1500को जिडिपी 2500 पुग्यो भने 1000 बढे पछाडि 500 भनेको 50% बराबरको 70 लाखबाट 1 करोड 5 लाखकोसम्म जान पाइयो। बुझ्नुभयो अब मलाई?
बुझेँ। अब दोस्रो
पहिलो काम यो गर्नुहोस्। अर्को काम दोस्रो, जनतालाई करमा सहभागी गराउनुहोस् राजस्वमा,
त्यो भने
क्रस म्याचको लागि। जनताले तिरेको करबाट जनताको सामाजिक सुरक्षा कोष अनि शिक्षा कोष र स्वास्थ्य कोषमा निश्चित रकम जम्मा गर्ने व्यवस्था गरिदिनुहोस्। यो सिस्टम लागू गरिहालौँ, जसको कारणले क्रस म्याच हुन्छ, चुहावट हुँदैन, भन्सार छलीहरू कम हुन्छ। दोस्रो। तेस्रो, बैङ्कमा एउटा व्यक्तिको एउटाभन्दा जतिसुकै बैङ्क भए पनि एउटाभन्दा खाता राख्न नपाउने
चौथो।
होइन। एबिबिएस अहिले चल्या छ, एबिबिएसै चलाउने हो, तर पहिला एनी ब्रान्च बैङ्किङ सेवा थियो, अब एनी बैङ्क बैङ्किङ सेवा गर्ने। हजुरले बुझ्नुभयो होइन?
बुझेँ मैले। ल चौथो भन्नुहोस् त के हो?
त्यो तेस्रो काम। चौथो काम अब अर्को के गर्ने, तुरुन्तै डिमोनिटाइजेसन गर्नलाई अर्थात् नोट चेन्ज गर्नलाई, यो डढेका नोट राजस्व खातामा उतार्नलाई नयाँ परिमार्जित नोट छपाइहाल्नुहोस् र पुस मसान्तभन्दा अगाडि नै यी नोटहरूलाई छापेर लिएर आयो भने जनताका नोटहरूसँग साटिदिनुहोस्, डिमोनिटाइजेसन गर्नुहोस्, अर्थात् पैसा शुद्धिकरण गर्नुहोस्, यो उ भएको एकचोटि परिमार्जन गरिदिनुहोस् पैसालाई।
यो 500 र हजारका नोट प्रतिबन्ध गर्नुपर्छ भन्ने आवाज पनि उठेको छ यहाँ, यसमा सहमत हुनुहुन्छ?
त्यो त अभियान तै मै हो, अहिले हुँदैन, अब ब्रेक लाग्यो।
किन,
डढेको नोटले गर्दा ब्रेक लाग्यो।
के हुन्छ त्यसो हुँदा?
डढेको नोट हुँदाखेरि अब हामीले 500 र 1000को नोट ब्यान्ड गऱ्यौँ भने, जब 8-10 अरब रुपियाँ पैसाको लोभ गरेर त्यो ब्यान्ड गऱ्यौँ भने हाम्रा डढेका नोटहरू राज्य कोषमा आउँदैनन्, पाइएन, पाइँदैन।
अब
सुन्नुहोस् है, पाइँदैन। अब के हुन्छ भने प्रश्न म भन्छु तपाईँलाई।
अदालतले बोधराजजी
अनि त्यो भए पछाडि अब एकचोटिलाई हामीले यो नोट बरु यस्तो गर्न सकियो, 1000 नछापौँ, 500को नोट मात्रै, 500को सिरिजको मात्रै नोट छाटौँ, 1000 अहिलेलाई फेज आउट गरौँ, 500लाई पछिल्लो पटक अर्को पटक फेज आउट गर्ने गरी जाउँ। त्यो गर्ने हो भनेदेखि चाहिँ हामीलाई के हुन्छ भने अस्ति जति डढेका पैसाहरू र अहिले अवैध रूपमा व्यक्तिहरूले राखेका कालाधनहरू र जुन ठुलो मात्रामा यसरी अन्डरग्राउन्डमा नोट बस्न थाल्यो नि, ती नोटहरूलाई व्यवस्थापन गर्न नसकेका ती रकमहरूलाई चाहिँ अब अस्तिको त्यो टाइमरी खतिवडाको गफ सुन्दाखेरि चोलेन्द्रसँग पनि 5-7 अरब रुपियाँ पैसा बैङ्कमा हाल्न नसक्ने पैसा छन् भन्ने सुन्छु मैले। चोलेन्द्रैसँग एनसेलले दिए पैसा, एनसेलले दिए पैसा क्या, त्यो ढुक्क हुनुहोस् होइन, यसा असत्यता छैन।
ए अँ
टाइमरी खतिवडालाई पनि 2 अरब जति पैसा समाइदिनुहोस् भनेर 2 अरब जति पैसा तिमीहरूलाई हालिदिने के तपाईँहरू समाइदिएर लेखा समिति जतिको सबैलाई बाँडेर तपाईँहरूले घर बनाउनुहोस् भनेर एनसेलको प्रस्ताव लिएर आएको थियो भनेर उनले हाम्रो खरेलजीसँग अथवा कुन चाहिँसँग भनेको आर्काइभमा छ, नभए कान समातेर लिएर आयो टाइमरी खतिवडालाई सोधे भइहाल्छ नि होइन, उसले भनेको छ होइन। चोलेन्द्रलाई त्यो एनसेलको कर छुट दिने बेला दिया पैसा चोलेन्द्रले बैङ्किङ व्यवस्थापन अहिले पछिल्लो चरण गरे होला कि के अरे थाहा छैन, नत्र उनीसँग नि छ भनेर होइन यो आरोप लागेको छ।
त्यसो भने हजारको नोट ब्यान नगर्ने, 500को नोट नयाँ निकाल्ने।
नयाँ निकाल्ने, 1000को नोट हटाइदिने, 1000को नछापे नि भयो भन्न खोजे, 1000 र 500 गरेर छापे नि भयो, नत्र अहिले 500 मात्रै गरिदिउँ 1000 फेज आउट गरिदिने भनेदेखि 1000को नोट ल्याउनेले पनि अनि साटिदिने।
बुधराज सर, अब ठिक छ,
अब सुन्नुहोस्, म अहिले सिधाइदिइहालौँ जनतालाई। त्यो गरे पछाडि के हुन्छ भने जम्मा पैसा 8 खरब हामीले बाहिर पठाएको छ, तपाईँहरूसँग भएको जम्मैको नोट ल्याउनुहोस् भनेर 2 महिना टाइम दिएर त्यस पछाडि यो नोट चल्दैन है, भारतको जस्तै खोस्टो हुन्छ भनिदिने होइन।
भारतले त लिमिटेसन तोकिदिएको थियो, योभन्दा बढी सटै नहुने भनेर।
होइन त्यो पर्दैन हामीलाई, जम्मा तिनवटा खराब छ के गाह्रो गर्छ, त्यो त मतलब कुरै होइन। त्यो भारत चो तपाईँको नम्बर अफ नोट्समा भारी छ त, उसँग खरबौँ खरब नोट छाप्या छ, अरबौँ पिस नोट तपाईँको अन्डरग्राउन्ड छ, उसलाई पो फाइदा हुन्छ। उसलाई पैसा साट्दाखेरि 1 रुपियाँ नि पैसा क्यासले फाइदा भयो भने 2% जति फाइदा भयो, त्यो पनि अलिकति पर्सेन्ट त हाम्रै नेपाल राष्ट्र बैङ्कसँग छ, त्यसकै नाफा भएको हाम्रै पैसा नाफा भयो, उसको देशको पैसा त उसले अझ जोगाइ छ, हाम्रो राष्ट्र बैङ्कमा भएको मात्रै नाफा हुने कन्डिसनमा छ। हामी जम्मा 8 खरबको फिजिकल क्यास बोकेका मान्छे, 5 खरब रुपियाँ पैसा हाम्रो तपाईँ हाम्रो साथमा छ, भनेको 1.5 खरब जति तपाईँ हाम्रो हातमा छ, जनताको हातमा छ, अनि 1.5 खरब जति तपाईँको एटिएम सेटिएम गरेर यताउति गर्दाखेरि बसेको छ पैसा होइन। अनि 2-3 खरब गयो, 2 खरब रुपियाँ पैसा बैङ्क तथा वित्तीय संस्थाहरूमा छ रनिङमा, एटिएम मेसिनमा अनि व्यक्तिहरूको पसले पछि काउन्टरमा बसेको पैसा छ। व्यक्तिगत रूपमा 1.5 खरब रुपियाँ पैसा तपाईँको इन्स्टिट्युसनल अर्थात् एटिएम मेसिनहरू जति सहित, अनि त्यसपछि गएर थप 2 खरब रुपियाँ जति वित्तीय संस्थाहरूमा लिक्विडिटीको नाममा छ। बाँकी रहेको 3 खरब, 3 देखि 3 3.5 खरब हो त्यो पैसा बाहिर बसेको होइन। त्यो बाहिर बसेको पैसा मध्येको अब जम्मा यिनीहरूको 20 देखि 21% जड्या छ त्यो भने पछाडि हाम्रो बढीमा पनि छ त्यहाँ 60 देखि 70-80 खरब रुपियाँ पैसा चाहिँ खरानी नै भयो हिजो, अरब रुपियाँ पैसा, खरब होइन अरब रुपियाँ पैसा त्यति खर्च भयो, 1 खरब पनि डढेको छैन।
60 देखि 70 अर्ब
तर हामीलाई 2 खरबभन्दा बढी पैसा चाहिँ हाम्रो च्यानलमा साटिन आउँदैन,
त्यो जोखिममा छ।
जोखिममा होइन, ल्याउँदै ल्याउँदैन त्यो मान्छेले। सहकारी ठगेर घर हालेर गएको मान्छेले पैसा साट्न सक्दैन, हिजो यहाँको पैसा ब्यालेन्स गरेर घरमा लिएर गएकोले साट्न सक्दैन। अर्को अब बिचौलियाको च्यानल छिनेको बेला छ, यही बेला गरौँ भने बिचौलियाको नि साट्दिन्थ्यो नि सेयरले,
यिनीहरू सबैको पैसा सिज गरेर नयाँ छाप्दा चाहिँ सबै पैसा बाहिर आएन र भने यिनीहरूको त काम नलाग्ने हुन्छ, बाहिर मार्केटमा पैसा आउँछ।
आउँदैन, त्यस्तो हुँदैन, त्यो पर्दैन। त्यस्तो त्यो सिज गर्दाखेरि तपाईँले जनता मरिहाल्छ नि, त्यहाँ तपाईँले कहाँबाट ठाडै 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 भनेर हुन्छ र भने मैले संविधानलाई त गाली गरे मात्रै हो।
लिमिटेड पैसा, करोडौँ करोडौँ पैसा, करोडौँ पैसा त नागरिकका घरमा त छैन। तपाईँले 1-2 लाख रुपियाँ पैसा ब्याङ्कमा सटै गर्न पाउने, 2 लाख 3 लाख 4 लाख 5 लाख रुपियाँसम्म वा 10 लाख रुपियाँसम्म, त्योभन्दा माथि सटै गर्न नपाउने भन्यो भने त यस्ता भ्रष्टाचार गरेर खर्बौँ रुपियाँ जम्मा गरेर राखेकाहरू त बाहिर आउँछन् नि त, किन हुँदैन?
हुँदैन हुँदैन, तपाईँ एकदम गलत सुन्नुहोस्, त्यो हुँदैन, त्यस्तो हुँदैन, त्यो हुँदैन क्या तपाईँले, त्यो हुँदैन क्या। राज्यले दुईजना मान्छेलाई मात्रै घात हुने भयो भने पनि कानुनले घात गर्न पाइँदैन। हामीसँग इन्फर्मल इकोनोमी छ, इन्फर्मल इकोनोमी चलिरहेका ठाउँमा राज्यले त्यसलाई व्यवस्थित गरिदिएको छैन। त्यो नगरेको ठाउँमा तपाईँ न्यु रोडको जग्गा 4 आना बेचेर दुईटा छोरालाई भाग लाउँदा आनाको 18 करोडका दरले 20 करोडका दरले बेच्नुभयो, 20 चौको 80 करोड 1 अरब रुपियाँ पैसा तपाईँको जग्गा बेचेर आयो।
त्यो त ब्याङ्कमा छ नि,
पक्नुहोस्, त्यो जग्गा बेचेर आयो, रजिस्ट्रेसन गर्दाखेरि किन्ने मान्छेले लाभकर तिर्न डरले उसले तिरेन, अनि आयस्रोत देखाउन नसक्ने कारणले वैधता देखाउन नसक्ने अथवा आयस्रोत कर देखाउने प्रोसेसमा जाँदाखेरि यी डाकाहरूले त्यो पैसा लुटेर खाइदिने डरले लुट्दिने नि त, तँलाई अप्ठ्यारो पर्ने मुद्दै हालिदिने नि त, पक्नुहोस् है।
ब्याङ्कमा राख्न सकेनन्।
अब त्यो गरिदिने भए पछाडि अब व्यक्तिले कहाँ बैङ्कमा राख्न पाइन्छ भने कस्तो कुरा गर्नुहुन्छ तपाईँको?
त्यही भने मैले
अवैध भएन त्यो पैसा, त्यो पैसा अब उसको स्रोत खुलाउन सक्छ? अनि उसले 2 करोडको पास गर्यो, 78 करोड रुपियाँ पैसा स्रोत कसरी खुलाउनु
राज्यलाई ट्याक्स नतिर्नेहरूको पैसा जल्दा चाहिँ के हुन्छ भने, राज्यलाई ट्याक्स नतिर्नेहरू त्यो नागरिक नै भए पनि त गलत हुन्,
हो? कस्तो तपाईँले कुरो गर्नुहुन्छ? तपाईँले तपाईँ मलाई कति तपाईँले कुरै बुझ्नु भएन।
मैले बुझेँ नि। तर उनीहरूले राज्यलाई जसले कर छली गर्यो, राज्यलाई कर बढी तिर्नुपर्छ भनेर घटाएर पास गर्नेले कर छली गरेन भने
त्यसलाई गाली गर्नै पाउनुहुन्न तपाईँले। कहाँबाट छलो त्यसले? छ पर्दैन, छ गरेन त्यसले, त्यो हुँदै होइन। तपाईँले त्यसलाई किन दोष लगाएको? त्यो होइन, होइन भने होइन।
त्यो पनि त दोषी हो। राज्य चलाउनेहरू सबै दोषी, नागरिक चाहिँ सबै सज्जन।
त्यो सिस्टम के छ राज्यको?
राज्यको सिस्टम
मिनिमम यति राख।
मिनिमम यति राख्छ छैन। कारोबारको रकम यदि 80 करोडमै जग्गा बेचेको भने 80 करोडमै पास गर्यो भने त किन ब्याङ्कमा नराख्ने?
यो बौला कुरो मलाई नभन्नुहोस् क्या, यो बौला कुरो मलाई नभन्नुहोस्। होइन, त्यस्ता ती बौलाहरूले पागलहरूले सुन्नु न, तपाईँले छ नि मास्टर डिग्री गरेका इकोनोमिक्सलाई सोध्नुहोस्, त्यस्ता बौलाहरूले होइन यस्ता कुरा गर्ने हो।
राज्यलाई कर तिर्नुपर्छ बढी भनेर घटाएर पास गर्ने, यस्ता कुरा गर्ने हो भन्नुहोस् तपाईँ।
तपाईँले जुन देशको कानुनै झन्झटिलो बनाउनु भएको छ, जुन कारोबारलाई नै तपाईँले अवैध ठहर गर्नुहुन्छ, जुन कुरो यथार्थ गर्दाखेरि तपाईँ आफै फस्ने कानुन बनाउनु भएको छ, अनि त्यो कानुनमा लफडामा किन फस्ने भनेर गरेको काम कसरी कर तिर्दाखेरि उसलाई गर्ने? तपाईँ 12% कर लिने।
ल त्यसो भए त्यो म रोकेँ।
सुन्नुहोस्, म यहाँ सुन्नुहोस्, म कसो भन्छु यहाँ सुन्नु न, अब होइन म आउला, ल आउला हो।
हामी खास गरी यो अन्तरिम सरकार बनेपछिका कुरामा अलिकति बढी इङ्गेज हुनुपर्ने भएर मैले धेरै समय यहाँसँग भुलाइनँ।
अब म तपाईँलाई यसलाई अलिकति टुङ्ग्याइदिनुपर्छ, मान्छेले गाली गर्छन्।
प्लिज प्लिज।
कस्तो भने राज्यले करको आधार राखेर यति भोल्युमसम्मको जग्गा किन्दाखेरि 5% मिनिमम 2000 घटी भएन रजिस्ट्रेसनमा, त्यस पछाडि अङ्कको आधारमा भनिन्छ नि, जस्तो भ्यालुएटरले भ्यालुएसन गर्छ नि, 50 लाखसम्म गऱ्यो भने 0.1% होइन, अनि त्यसभन्दा 1 करोड 2 करोडसम्मको गऱ्यो भने भ्यालुएसन चार्ज 0.02% मात्रै लिनु, त्यसको नि 10 गुणाले तल झारिन्छ नि भने। तर पैसा बुझ्दाखेरि चाहिँ उसले यतापट्टि पर्सेन्टले 5000 लिन्थ्यो भने उतापट्टि पर्सेन्टले 50,000 बुझ्छ नि, मान्छेले नलियोस् भनेर त्यसरी मिलाएको हुन्छ अन्तर्राष्ट्रिय सिस्टम।
तर नेपालमा बराबर छ।
अनि नेपाल होइन हुन्छ नि। अब तपाईँले 1 करोडको जग्गा तपाईँले बेच्या त पैतृक जग्गा हो नि त, तपाईँलाई के लाभ भएको? 4वटा छोरा बिरामी भयो अथवा तपाईँको बिरामी भएर उपचार गर्दा र ऋण लागेर तिर्नका निम्ति बेच्नु भएको छ, अनि त्यो दिन तपाईँले लाभ कर जति जम्मै उता सरकारलाई लिएर गएर बुझाइदिएपछि अनि 48% सरकारले खाने, 48% बिरामी भएर उपचार गर्दा जाने, अनि मान्छेले चाहिँ टोकरी बोकेर जानुपर्ने न्युरोड साउले। यो देशको कानुन त्यस्तो छ नि त होइन।
ल ठिक छ बुधराज सर, यो एकदम स्पष्ट हुने गरी बुझाउनु भयो यहाँले।
ल
बुधराज सर, यहाँलाई रोकेर मैले भने यति बेला केवल नेताका घर, नेताका गाडी, नेताका रकम मात्र जलेका होइनन्, देशको थुप्रै सार्वजनिक सम्पत्ति जलेको छ। त्यो मात्र होइन, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाका भवनहरू पनि जलेका छन्। अपराधीहरूका फाइल जहाँ राखिएको छ, अदालतका ती फाइलहरू पनि डढेका छन्। अपराधीहरूले आफ्नो अपराध लुकाउन अदालतका मिसिलहरू पनि आगो लगाए भनेर भन्ने गरेको छ। यहाँले यसलाई कसरी लिनुभएको छ?
यो हुने नै त्यही हो। र यहाँ जलेका अधिकांश मध्ये 50% भन्दा बढीले जसलाई डर थियो त्यसले यस्ता मौकाको फाइदा हेरेर राखेको हुन्छ, उसलाई गोल्डेन अपर्च्युनिटी आउँछ। हिजो तपाईँ हामीलाई पैसाको खाँचो थियो भनेर हामी पनि नेताहरूको घर जलाउन जाने बेला पहिला खानतलास गरौँ अनि त्यस पछाडि जलाउँ, मान्छे निकालेर जम्मै निकालिसकेका छ नि, भ्याइन्छ नि त हिजोको दिनलाई त फुर्सद थियो भनेर हामी पनि लागि परेका भए पनि सबैले बाँड्दाखेरिका एक एक लाख बिटा आउँथ्यो होला नि। सबै जनताले त्यो नियत बोको।
बोकेन,
तपाईँको घर जलाउने ठाउँमा जाँदाखेरि 10-15 जनाको भन्दा रमितीहरू पचासौँ होलान्, तर जलाउनै प्रवेश गर्नेहरू मान्छेहरू 2-4 जना 10-15 जना भन्दा सिसी क्यामेरा फुटेजले कभरेज गरेका छ। सबैको नियत खराब हुँदैन क्या ती व्यक्तिहरूले। अर्को शेरबहादुरको घरबाट जलाउनै गएका मान्छेहरूले पैसा झिकेको भए नि कति झिक्ने? समुद्रमा पानी धेरै छ अरे भनेर अङ्खोराभन्दा बढी आउँछ
आउँदैन। गोजामा हटेको ल्याउने त हो, काँधमा हालेर ल्याउने त होइन।
ल्याउने त, धोक्रा हालेर ल्याउने होइन। 1 करोड रुपियाँ पैसा झिक्नलाई 17 किलो हुन्छ, 17 केजी बोक्नलाई बोरा चाहिन्छ, बोरामा पैसा बोकेर हिँड्या देखाएको छैन। छ 2-4वटा 2-4 लाख 5-7 लाख 5-7 लाख बोकेको होला नि, त्यसको 1 खरब मध्येबाट 1-1.5 करोड रुपियाँ पैसा मान्छेले चोर यतामाया गरे होला।
छैन।
ल त्यो पनि छ जस्तो मलाई लाग्दैन, थाहा पाएको भए हुन्थ्यो होला, अन्डरग्राउन्ड थियो थाहा थिएन, बलेपछि थाहा पाएको हो त्यो, हो जलेपछि थाहा पाएको त हो नि। तर अन्डरग्राउन्डमा जल्नु भनेको त्यहाँको पैसा केही नभए पनि 25 देखि 30% पैसा शेरबहादुरको सेरिया बुढाबुढीको त्यो पैसा चाहिँ मजाले गयो।
अरू अन्यत्र पनि छ भन्नुभयो।
त्यहाँ राख्नेको थाहा पाउने मान्छेले वरिपरिको झिन्जी लिएर आएर उसले चोरेर लिएर गयो। माथि चोटामा छलेका 2-4 लाख 10-20 लाख रुपियाँ पैसा त्यो आन्दोलन जलाउन जानेले बोक्या हो, अलिअलि पैसा छर्या देखाएको त्यो हो। त्यहाँबाट आफूले म्यानेज गर्न सक्ने पैसा उसकै त्यहाँका थाहा पाइराखेका मान्छेले चोरे, ती बुढाबुढी दुइटालाई मुकियाइदिए, भुकियाइदिए, मारेनन्, पैसा बोके, जलाइदिए, फच्यो।
अदालतको मिसिल चाहिँ के त भन्नु न।
अदालतका मिसिलको अब यस्तो कुरो रहन्छ। धेरै पटक यस्ता कुराहरू कहिले भूकम्पले, कहिले दैवी प्रकोपले, कहिले तपाईँको जस्तो एमालेको घर डुबायो नि त, डुबानले यी धेरै कुराहरू खेर जान्छन्। र अहिले चाहिँ हामी हिजोको दिनको जस्तो फाइल एउटा हराएपछि बैङ्कमा गए पछाडि बैङ्कमा लेखेको खातामा लेखेका पैसाको खाताको ठेली नै जलाइदिएपछि हाम्रो पैसा हुँदैन थियो, हो,
त्यो कागजमा मात्रै सीमित हुँदा
भाउचर राखे हो, पासबुक भराएर ल्याएको छैन भने कागजमा सीमित हुँदाखेरि जान्थ्यो।
अहिले त अनलाइन डाटा एन्ट्री छ।
अहिले हामी अनलाइन डाटा र एसएमएस आउने गरी आबद्ध छौँ। अब हामीले त्यहाँ जति रजिस्टर भएको त्यसको आधारमा गर्छौँ। प्रमाणमा त्यो जलेकोलाई हामी तिनीहरूलाई नखोज्ने गरी एउटा जुरिस्डिक्सनल प्रोसेसहरू हुन्छ। त्यहाँ अपराधीहरूले सहकारीको र माओवादीका को होइन मुद्दाहरू भएका कोठाहरू जलाइयो भनिएको छ। यदि यो हो भने अब यो त्यो जलाउने भनेका तिनीहरूलाई जिम्मा लगाइदिनुपर्छ हो सर्वोच्च अदालतमा। अर्को कुरो, सिंहदरबारमा आगो लगाइयो। आगो लगाउँदाखेरि सिंहदरबार नियतवशले लगाइयो भन्ने कुरा थाहा हुन्छ, किनभने त्यहाँ सुरक्षाकर्मीले त्यति मान्छेलाई नियन्त्रण गर्न सक्थ्यो होइन। किन सुन्नुहोस् सुन्नु, त्यो सकिन्थ्यो।
त्यति बेला सेना नै परिचालन गरेको भए त्यो हुँदैन थियो, किनकि प्रधानमन्त्रीले राजीनामा दिइसक्नु भएको थियो।
अब सुन्नुहोस् है, त्यो सकिन्थ्यो एक। दोस्रो, यसरी हामीले तिनलाई मात्रै गाली गर्नु हुँदैन, 12 जना मात्रै थिए तैँले किन कन्ट्रोल गर्नेस् भनेर फेरि सेनालाई मात्रै नि दोष दिनु हुँदैन। पुरै देश बलेको छ, त्यो 12 जनालाई छुन मिलो?
सेना त बाहिर निस्किएकै थिएन त्यति बेला।
पक्नु न, त्यहाँ त बटालियन छ नि त। आगो लागि हुँदाखेरि अर्का घर जल्यो भने पनि घर राति उठेर नि गएर बाल्टी बोकेर जानुपर्छ भने रक्षा गर्नु जम्मैको दायित्व हुन्छ, सुरक्षाकर्मी नै ती छ। अर्को, अब त्यो दिन पुरै देश जलेको बेला भयो होस्, किनभने यिनीहरू जाउन्। हामीलाई शेरचन्द ओलीको पीडा बढी थियो कि त्योभन्दा बढी तिनको पीडा यति थियो कि हामीलाई सिंहदरबारको भन्दा बढी होइन माया त्यति थिएन,
सिंहदरबारको प्रेम जति थियो त्योभन्दा बढी घृणा उतापट्टि थियो।
घृणा यिनीहरूकोसँग थियो। बरु सिंहदरबार दिने होइन, आफू बनलाई बनाएको घर त हो राणाले, तिनलाई हटाएर न हामीले पाएको हो होइन। भने पछाडि जे होस् राणाले बनाएको घर अहिले वर्षसम्म होइन, म यत्रो हुन्जेलसम्म हाम्रा बाका पाला बनाएको, हजुरबाका पाला बनाएको घर म बुढो हुन्जेलसम्म उपभोग गर्न पाइहाल्यो, भइहाल्यो। मैले पनि चित्त बुझाउने ठाउँ छैन। तर त्यसको बदलामा शेरचन्द ओली वैधानिक सामन्तवाद त फालो, यो मानेमा खुसी छु भने हो म। कसैले हलाउनु नसक्ने जात बनाएको थियो नि त यो।
यिनीहरूले आन्दोलनकारीहरूले घुसपेट गरे पनि भनिन्छ र खास गरी विभिन्न कारागारहरू
दोष लाउने हो, दोष लाउने हो। म
फोरेर त्यहाँबाट कैदीबन्दीहरूलाई हजारौँको सङ्ख्यामा बाहिर निकालियो। अहिले समाज आक्रान्त बनेको छ, चाहे त्यो सहकारी ठगका विषयका सन्दर्भ होलान्, चाहे त्यो जघन्य अपराध गरेका व्यक्ति हत्या गरेका, बलात्कार गरेका अपराधीहरू पनि बाहिर डुलिरहेका छन् भन्ने सन्दर्भ पनि निस्किरहेको छ। यसलाई यहाँले कसरी लिनुभएको छ? रवि लामिछानेलाई त त्यो वैधानिक रूपमा गृह सचिव स्तरीय निर्णय गरेर तपाईँ बाहिर निस्किनुहोस्, तपाईँलाई सुरक्षा दिन सकिन्न भन्ने सन्दर्भको चिठी पनि आयो भनेर उहाँले आफै लाइभ आएर देखाउनु भयो।
सब एउटा कुरो के छ भने रवि लामिछानेलाई यो नक्खु कारागारको भिड त्यहाँ जम्मा हुनु, रवि लामिछानेले 150वटा प्रमाण राखे पनि त्यो जेल तोडेर लिएर जाने आइडिया उसैको हो, उसैले बोलाएको हो कार्यकर्ता, र ऊ आफै निस्केको हो। यो तपाईँको 50% मैले यसा रवि लामिछानेले आफ्नै डिजाइनमा गरेको हो, यो भन्छु।
भनेको रवि लामिछानेलाई गृह सचिव स्तरीय पत्र पनि दिइएको होइन।
अर्को हो, केही त्यो काहीँ पत्र दिया भए पनि दबाबमा दिया हो यो होइन, अथवा निकितालाई गएर टेलिफोन गरेर उसैलाई गर्न लाएर ल्याएको हो।
ए
एक, यसलाई म खुलेआम यही भन्छु। एक। दोस्रो, यदि रवि लामिछानेले मैले लिएर लगाएको यो गम्भीर आरोप होइन उसले गरेकै होइन भने रासोपा पार्टीमा लागेको कार्यकर्ता एउटा पनि यो देशलाई चाहिँदैन।
किन?
किन गा रवि लामिछाने निकाल्न नखुचेला यिनीहरूले सेरे बस्या थियो, प्रचण्ड बस्या थियो, नकुमा रवि लामिछाने थियो, रासोपा किन गयो? त्यसकारण अब यो रासोपा भन्ने पार्टी नेपालको लागि आवश्यकता छैन। हुन त मैले भन्नै पर्दैन होइन,
भनेको यसमा रवि लामिछानेलाई निकाल्नका निम्ति जेनजीका पुस्ताहरू होइन, रासोपाले कार्यकर्ता खटाएको
हो रासोपा कार्य जेनजीको त कुरै छोडिदिनु। जेनजी भनेको त 2072 साल
पछि जन्मिएको।
असोज 23 गते होइन, 2082 साल असोज 23 गते दिउँसो 2 बजेर 14 मिनट पछाडि यो देशमा जेनजी छैन।
ए ओके, जति सरकारलाई राजीनामा गराए पछाडि, केपी ओलीले राजीनामा गरेपछि
जेनजी घरभित्र प्याक भइसक्यो। जब त्यो रगत बगाउने मान्छे सिद्धिए नि, त्यस पछाडिको न ढिला भने 6 बजेपछि
त्यसपछि जेनजी पुस्ताले बाहिर सडकमा आन्दोलन गरिरहेको छैन।
जेनजी त ब्याक भइसक्यो त 12-1 बजेदेखि उसले ब्याक हट्नु भनिसक्यो।
दलका नेताहरू त्यसपछि त्यसलाई घुसपेट गराउन आए।
सुन्नुहोस् सुन्नु, अरू त जम्मै झिन्जीको समूह त हो नि त्यो।
त्यसो भए
अनि भोलिपल्ट जेनजी जान्छ त्यहाँ, जेनजी जान्छ फुर्ती गर्ने भन्ने ठुलो कुरा गर्ने। भोलिपल्टको आन्दोलन भनेको आम जनताको यिनीहरूले गरेको वितृष्णाको विस्फोट हो।
भनेको 23 गते जेनजी समूह थियो, 24 गते चाहिँ
24 गते जनविद्रोह हो, जसको आक्रोश बच्चाको रगतले उचालेको हो।
ए सबै नागरिक उठे।
अहिले त यो जेनजीले गरे, जेनजीले जित्या, जेनजीलाई देऊ भन्छन् नि। आफूले गरे कर्तुतहरू जेनजीलाई जिम्मा लगाइदिए पछाडि अपराधबाट मुक्त हुन पाइन्छ भने पछाडि ए फल पनि तिमीहरू नै खाओ
यति बेला त्यो आन्दोलनमा सहभागी भएर आन्दोलन हाँकिरहेका र आन्दोलनमा खास गरी अवाञ्छित गतिविधि गरिरहेका, सामग्री चोरिरहेका, टेलिभिजन उठाउँदै गरेका, मूर्ति उठाउँदै गरेका, पैसा लिएर हिँड्दै गरेका, घर जलाउँदै गरेका व्यक्तिहरूको फोटोहरू, भिडियोहरू जे जे छन् हामीलाई देऊ भनेर प्रहरीले सार्वजनिक आह्वान गरिरहेको छ।
भन्यो।
यिनीहरूलाई पक्राउ गर्ला, फेरि जेल भर्ला भन्ने लाग्छ कि के लाग्छ यहाँलाई?
होइन, उनीहरू जान्छन्, भएको सामानहरू फिर्ता गर्छन्। अनि अब नियत वशबाट जघन्य प्रकारको गर्नेहरू केही समय अदालत पनि बस्छन्, धरौटीमा जान नि पर्ने हुन्छ। अनि न्याय भएको कानुनी राज भएको देश हो, कानुनी प्रक्रियामा उनीहरू लफडामा फसे, कानुनी प्रोसेस गर्नुपर्ने हुन्छ, त्यो निस्किन्छन्।
यो त्यो सन्दर्भमा त यहाँले भन्नुभएको ठिक छ, तर प्रहरीलाई त्यसरी कुटी कुटी मारेकाहरूलाई चाहिँ के गर्ला?
अनि यसमा तपाईँले के हुन्छ भने नि, नियतले सुन्नु न, अनि सबै मान्छेलाई नियतले त्यहाँ मान्छे लुट्न गएको हुँदैन। मानवीय स्वभाव त्यो अब हामीले पटक पटक गऱ्यो धर्मगुरुहरूले लिएर आएर होइन, सप्ताह महायज्ञ यताउति लगाए पछाडि तपाईँहरू काम क्रोध लोभ मोहबाट टाढा हुनुहोस्, परब्रह्ममा चित्त लगाउनुहोस्।
स्वभाव।
त्यो भए पछाडि त्यो वास्तविक शान्ति त्यहाँ छ। यसले तपाईँहरूलाई काहीँ कसैले आरोप आक्षेप लाउने ठाउँ हुँदैन। यो हो मुक्तिको मार्ग। मुक्ति भने कसैको पनि लफडा परेन नि त भन्न खोजिएको त्यो हो। भने पछाडि काम क्रोध लोभ मोह त्याग्नलाई सर्वाधिक गाह्रो हो। हामी प्राकृतिक रूपमा काम होइन, अनि त्यस पछाडि गएर प्राप्तिका निम्ति पेट र प्राप्तिका निम्ति क्रोध, प्राप्तिका निम्ति त हो नि होइन, आफ्नो भागमा लिनु पर्यो नि त। काम क्रोध लोभ होइन, शरीरको निम्ति लोभ अनि मोह। मोह भनेको आफ्नो मान्छे जो नजिक छ, आफ्नो सम्पत्ति जे भनेको छ त्यसको संरक्षणलाई मोह भनिन्छ होइन। अब यो जम्मै त्याग भनेर यी फटाहरूले कम्युनिस्ट व्यवस्था साम्यवाद ल्याउँछु भने उयो होइन होइन त्यो।
त्यो मन्दिरमा छौन्जेल हो त नि भन्ने लाग्ने हो, त्यहाँबाट बाहिर निस्किएपछि लगेको हो।
तर यो कुरो गर्यो भने नि यो चराचर मरो,
काम क्रोध लोभ मोह ईर्ष्या डाहा भइहाल्छ मान्छेलाई।
भगवान्लाई त्यहाँ चित्त लगा तँलाई मुक्ति मिल्छ भन्छ। भगवान्ले त्यति गरिनस् भनेदेखि तैँले मुक्ति, तैँले होइन तँलाई घोर नरकमा हालिदिन्छु भनेर थर्काउँछन्।
ल बोधराज सरले नजानेको केही छैन, धर्मको फेरि हामी अलि बढी आध्यात्मिक हुन सकौँला यो बिचमा। बोधराज सर, मैले यहाँलाई रोकेर भने अब सुशीला कार्कीलाई कस्तो मन्त्री परिषद बनाउने सल्लाह दिनुहुन्छ यहाँले?
मन्त्री परिषदमा सकेसम्म अनुहारहरू जनताले चिनेको पत्याउने होस् होइन। भएन भने पनि अब उसको प्रस्तुति गर्दाखेरि जनतालाई यस्तो यस्तो खाले मान्छे यति राम्रो छ भनेर कम्तीमा छोरी दिने बेला अर्काले माग्न आएको बेला केटोको कुरा गर्छन् नि होइन, यस्तो खाले केटो छ, सम्पत्ति यस्तो छ, पढाइ लेखाइ यस्तो छ होइन।
अनि त्यो गफ सुन्दैखेरि छोरी देऊ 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 भन्ने हुन्छ नि त बाबु आमालाई, होइन?
ए
हो, त्यो किसिमको क्वालिफाइड मान्छे खोज्नुहोस् फलानु मान्छे भन्दा। अनि त्यो भइसके पछाडि सकेसम्म हिजोको नाम लागेका मान्छेहरू नराख्नुहोस् र अनुहारले फरक पर्दैन, नीति एउटा यस्तो निर्देश नीति बोकेर राख्नुहोस्, हामी यो काम यति समयभित्र यति सम्पन्न गर्छौँ भन्ने प्रष्ट नीति एउटा राखिदिएर अहिले रोजगारी यति दिन्छु पनि होइन, हामी अहिले भ्रष्टाचारका फाइलहरूलाई कन्टिन्यू प्रहरीलाई अगाडि बढाउन लगाउँछौँ। यसको बारेमा हामी हप्तै पछि यतिवटा फाइलहरूको अहिले ओपनली छन् र यति समयभित्र हामी सबै फाइलहरूलाई प्रहरीको बिचमा लिएर आउन सक्छौँ भनेर सर्वाधिक भ्रष्टहरूबाट सुरु गरिदिनु, किनभने तल्लो तहको त आफै सेटल गरिसकेका हुन्छ मुद्दा।
खास गरी नागरिकमा, जनतामा, यो देशमा व्यथिति छ, विसङ्गति छ, नागरिकमा असाध्यै बढी पीडा छ भनेर केही मान्छेहरू यस्ता छन् जसलाई हटाउनै हुँदैन त्यो भनेर भनिरहेका छन्।
हेर्नुहोस् है, मुद्दा सेटल गरिसकेका हुन्छ। अनि अर्को कुरो के छ भने सुन्नुहोस्, अनि म तब यो क्वेसन यसो बिचना
मैले रोकेर भने सर, कुलमान घिसिङलाई ल्याउनै पर्छ भनिरहेका छन्, अर्कोलाई जो अलिकति पपुलर छ ल्याउनै पर्छ भनिरहेका छन्, त्यो गर्नुपर्छ वा पर्दैन भन्नु त?
त्यो वाइहाल्यो, पर्दैन, त्यो त्यस्तो गर्नु पर्दैन। यो हरेक व्यक्ति हरेक ठाउँमा एउटा एउटा व्यक्तिको एउटा एउटा छ। कुलमानलाई बत्ती बालेको नामबाट धेरैले मन पराउँछन्, होइन?
तसर्थ अहिले ऊर्जा मन्त्री बनाउनु पर्छ भनिरहेका छन्।
होइन, ऊर्जा मन्त्री बनाऊ, यसमा अर्को पनि तर्क राख्न सकिन्छ। हामीले कुलमानजीलाई लिएर आयौँ, होइन? 22 अरब रुपियाँ पैसाको घोटाला यिनीहरूले घरमा घुसकाँदा रहेछन्, थाहा भइहाल्यो। यी बिचौलियासँग मिलाएर छन्, नेकपा एमालेको खड्गा घरमा पैसा भेटिएन, दुर्गा प्रसाईले भनेको थियो, दीपक मल्होत्राहरूदेखि लिएर गएर विशाल ग्रुपदेखि लिएर गएर यिनीहरूका पैसा चलाउने मान्छे त्यहाँ छ भनेको थियो। उसको घरमा पैसा नभेट्नु, उसको गोदाम उहाँ भयो, होइन?
ए भनेको उनको गोदाम त्यहाँ थिएन भनेको।
होइन। अनि शेरबहादुरले हिल्टन किनेको कुरो प्रमाणित भयो, किनभने हिल्टन किनेको त्यहाँ क्यासिनो चलाउने, छोरालाई र बुहारीलाई क्यासिनो खेल्न जाने, होइन? हो कि होइन? खेल्न जाने, चस्मा लाएर क्यासिनो खेल्ने भयो, त्यो जम्मै पैसा हार्ने, अनि हिल्टनले जित्छ। हिल्टनको पैसा नि उसैको, गोदामको पैसा नि उसैको, राज्यलाई अलिकति ट्याक्स तिर्दिने हो, वैधानिक भयो, होइन?
वैधानिक भयो,
रङ लाउन त्यो पैसामा सेतो रङ दल्नलाई हिल्टन किने रहेछ सेयरले, होइन? प्रश्न देखियो नि त, होइन?
आगोले ध्वस्त पो भयो।
छोरा बुहारीलाई जुवा खेल्न पठाइदिने, जति हारे नि हार।
खेर हिल्टनले यसमा रणवीरको सेयर छैन भनेर स्पष्टीकरणसहित धेरै पहिला पत्र लेखिसकेको भएर हिल्टन होटल व्यवस्थापनले धेरै पहिला जति बेला त्यो हिल्टन होटल जयवीरले किने भन्ने चर्चा थियो, उसले छैन सेयर भनेको थियो।
कसले? यहाँ सुन्नुहोस्, नभए पनि सुन्नु सुन्नु, यहाँ सुन्नु सुन्नु, तपाईँले त्यहाँ छैन भने चाहिँ गरेर मैले पटक पटक ट्रकमा पैसा छ यिनीहरूसँग, यी नेताहरूसँग गर्ने पैसा होइन, ट्रकले लोड गर्नुपर्छ भने हो,
त्यही चर्चाका बिचमा त्यसले एउटा दुःखद घटना देख्नु भयो। पक्कै तपाईँले धेरै अन्तर्वार्ताहरूमा यो कुरा भन्नुभएको छ।
देखिया हो? अहिले देखियो ट्रकले ट्रकमा अटाउने रहेछ, सिमेन्टका एलपी ट्रकहरू कतिवटा चाहिने रहेछ सेरा अन्डरग्राउन्ड भर्नलाई, पर्चन्या छता लिएर जानलाई कति बेर लाग्दो रहेछ, देख्नुभयो नि तपाईँले खरानी। भनेपछि यी पैसाहरू बोरामा हालेर पनि 25 ट्रक पैसा, 25 ट्रक पैसा चाहिँ यिनीहरू फटाहरूसँग छ क्या।
ल तपाईँले भनेको त्यो कुरा पनि यहाँले भनिरहनु भएकै विषय हो।
अनि सुन्नुहोस्, अब सुन्नुहोस्, अब भइहाल्यो ल, साहिल अग्रवाल, दीपक भट्ट, जयवीरले किनेको छैन भने हिल्टन होटल दीपक भट्टको हो, साहिल अग्रवालको हो, दुवै पात्र सामाजिक छवि अवैधानिक कमाइ नखाने हुन्।
त्यो म आफूले व्यक्तिगत रूपमा यहाँसँग एक सञ्चारकर्मीको रूपमा दाबी गर्न सक्दिनँ।
नसक्ने भए तपाईँले त्यो विश्वनाथ पासको नियुक्ति गर्दा दिन 100 करोडको डिल गरे दिन आवश्यक परे मोदीलाई सुद्धा भन्नु पऱ्यो नि भनौँला।
त्यो कानुन
म भनेको दीपक भट्टको फोटो सामाजिक सञ्जालमा मैले भेटेर आएको हो
अब यति बेला नागरिकले आशा गरेको सरकार बनेको छ, भ्रष्टाचारी खोल्ने सरकार बनेको छ। नरिसाउनु न भोजराजजी, झनक्क रिसाउँदा तपाईँ बडा रातो देखिनुहुन्छ।
होइन। अनि अर्को कुरो अब सुन्नुहोस्, अब यी भन्नु
अर्को एउटा विषय छ, अर्को एउटा यहाँ रोकेर मैले यहाँलाई भने अर्को एउटा विषय छ। यति बेला यो नागरिकलाई जगाउने काम वास्तवमा सबैभन्दा सुरुमा पछिल्लो समय दुर्गा प्रसाईले गरेका हुन्। यिनलाई उपप्रधानसहित गृहमन्त्री बनाउनुपर्छ, प्रधानमन्त्री नै दिने चर्चा त त्यो नेपाली सेनाको जङ्गी अड्डामा भएको थियो भने गृहमन्त्री बनाउँदाखेरि यिनलाई लोभ गर्नुहुन्न भन्ने चर्चा उठेको छ। यसमा यहाँ सहमत हुनुहुन्छ?
एउटा कुरो राजा सहितको अहिले यो व्यवस्था फालिदिएर राष्ट्रपति सहित फालेर राजा लिएर आएको भएदेखि प्रधानमन्त्रीको पहिलो हकदार भनेको दुर्गा प्रसाई हो। कसलाई मन पर्ला, उनको शैली मन पर्ला नपर्ला, मेरो भेटघाट छ तेरो नजिकको मान्छे भनेर भन्ला, मलाई थाहा छैन, त्योसँग मतलब राख्दिनँ मैले। राजालाई खोपाबाट झिक्ने त दुर्गा हो नि,
राजाको त्यत्रो त्यो चर्चा बाहिर ल्याउनेलाई
हो हो कि होइन? उनको शैली जेसुकै होला। यो भ्रष्टाचारको फाइल हामीले बोल्दै हिँडेको थियो नि, 5 वर्ष बोलेको थियो नि, दुर्गाले नबोलन्जेलसम्म हाइलाइट भयो।
भएन,
ट्रकमा पैसा छ भनेर दुर्गा प्रसाईभन्दा अगाडि नै दुर्गा प्रसाईको आन्दोलनभन्दा ब्यानर बोकेर 500 र 1000को नोट हटाउँ, सिङ्गल खाता बनाउँ, माइतीघर मण्डलामा 378 दिन धर्ना बसेका मान्छे हो म, हो 378 दिन।
तपाईँले बोलिरहनु भएको थियो भनेर माइतीघर मण्डलामा यहाँले हो हो
यो कहिले दुर्गा प्रसाई त नेकपा एमालेको वा चितवन अधिवेशनतिर चल्ने बेलामा हो, हो कि होइन भन्नुहोस् न।
पक्कै हो।
फागुन 20 गते 1 गते उताबाट राजालाई लिएर आउने गरी दुर्गा प्रसाई एकाएक प्रचारमा आइसकेपछि होइन, त्यस पछाडि गएर फागुन 20 गते चैत 20 गते काठमाडौँ आइपुग्दाखेरि चैत 20 गते त म आन्दोलनमा उहाँ बसेका थिएँ। त्यस पछाडि माइतीघर मण्डलाको भोलिपल्टको आन्दोलनमा दुर्गा प्रसाईले मलाई तपाईँ बोल्नुहोस् बोधराज सर, म त युट्युबमा त बोल्थेँ भनेर भन्दाखेरि दुर्गाजी म 500 र 1000को नोट बजारबाट विस्थापित गरियो, सिङ्गल खाता बनाइसो भनेर एकल आन्दोलन गरेर बसेको छु यहाँ, दोस्रो लक्ष्मण खड्का बनेर, मेरो एजेन्डा तपाईँ बोक्ने भयो भनेदेखि म तपाईँको गाडीमा चढेर भाषण गर्यो भने उनले त्यसो भन्ने बित्तिकै उनले भाषण गर्नलाई माथि गएथे, हाम्रो पार्टीको एजेन्डा 500 र 1000को नोट फालिन्छ भन्ने। अब मैले नचढिसकेको पाएँ,
त्यसो भए चढ्नु यहाँ पनि।
चढी
अहिले यत्रो आन्दोलन भयो, राज संस्थाको मुद्दा यही बेला उठाइदिनु पर्थ्यो, राज संस्था यही बेला फर्काउनु पर्थ्यो पनि भनिरहेका छन्।
हो। अब म भन्छु तपाईँलाई, म दुईवटा अर्को कुरा नि गरिदिउँ, म पढ्नु तपाईँलाई रोक्छु, म यसमा दिन्छु।
कृपया
त्यसको लागि दुर्गा प्रसाई र अहिले सुशीला होइन श्रीमानलाई प्रधानमन्त्री बनाइएको छ। आम जनतालाई चित्त बुझ्दैन। एउटा तितो सत्य भनौँ म,
कृपया प्लिज।
यो सङ्क्रमण कालमा दया माया जुन छ नि, दया माया अध्ययन पढे लेखेको सहनशील यो व्यक्ति खोजेर प्रधानमन्त्री चलाएर देश बनाउँछु भन्नु र यी कम्युनिस्टले समाजवाद ल्याउँछु भन्नु हो भन्नु, काङ्ग्रेसले जनतालाई सुख दिन्छु भन्नु, यी सबै यी वाहियात गफ हुन्। यतिखेरको प्रधानमन्त्रीमा जिम्मा दिनलाई उपयुक्त पात्र भने यो देशमा सोझो मान्छेलाई दिनु हुँदैन, आवश्यकता अनुसार चल्नुपर्छ।
बडा गजबको तर्क गर्नुभयो, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।